अनि यो गाडी चाहिँ काठमाडौँ दाङ होइन। Welcome to my new vlog, फेरि पनि स्वागत छ। सदा उपस्थित भइसकेको छु म फेरि पनि बसको भिडियोहरू देखाउनको लागि। र यसलाई साइडबाट देख्न सक्नुहुन्छ, यस्तो तल एउटा सिसा, माथि एउटा सिसा, अनि माथि चाहिँ सिल्पर रहेको छ। यो गाडी चाहिँ काठमाडौँ दाङ होइन। उहाँहरूले चाहिँ मलाई भिडियो खिच्नको लागि दिनुभयो साथ सपोर्टको लागि। ल यहाँ चाहिँ नरिसाई जाऊ, ल नम्बर पनि रहेछ गाइज, तपाईँहरू जानु पर्यो भने यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। यता अगाडिको सो चाहिँ दामी देख्न सक्नुहुन्छ। अब भने म भित्रतिरको भिडियो देखाउँछु। यहाँनिर स्टेरिङ डेस्कबोर्ड पनि खतरा रहेछ, एउटा बेलुन, माथि चाहिँ सनरुफ रहेको छ, यता भगवानको मूर्ति। ल यसको डेस्कबोर्ड पनि खतरा रहेछ है। अब भित्रतिर जाऊँ हामी। भित्रतिरको कुरा गर्दाखेरि आम्बो, ल यहाँ एउटा टिभी, यहाँ चाहिँ होम थिएटर बुफरै रहेछ टक्क। अनि एसीको लागि कोलम सबमा छ, सोफा सिट।
सोफा सिट
आम्बो ल बवाल छ यार यो झन्। यो गाडी 37 सिट है
यो 37 सिट हो अनि सिल्भर 4जना, यो साइडमा 2जना, यो साइडमा 2जना।
सिल्परमा, सही हो। अनि यसमा चाहिँ सिटहरू कम्फर्टेबल देख्न सक्नुहुन्छ, खत्रै छ। अनि यसको लागि फोल्डिङको लागि पनि सिस्टम अलिक खत्रै रहेछ होइन, ए पुस गर्ने होइन है। ओ ल सही हो। सिट पनि मोटो मान्छे बसे पनि अट्टिने खालको छ। त पछाडिबाट हेर्न सक्नुहुन्छ यस्तो। अरे सिल्पर हेरिदिउँ है त अब हामी। यसको सिल्पर चाहिँ बवाल लाग्यो है। यहाँ सिल्परको भिडियो खिच्न भनेर यस्तो दुःख गरिरहेको छु। अरे ल सिल्पर देख्न सक्नुहुन्छ, यस्तो रहेको रहेछ यार। ल बहुत राम्रो रहेछ यार यो गाडी पनि बवाल। स्पेस चाहिँ सिटको स्पेस चाहिँ बहुत ठुलो रहेछ है गाइज, मोटो मान्छे पनि अटिन्छ यहाँनिर। अनि चार्जिङको लागि पोर्ट दुईवटा रहेको छ। अनि यहाँ चाहिँ यो खुट्टा टेक्ने थास्टहरू पनि रहेछ, चार्जिङ पोर्ट, अनि पानी बोतलहरू राख्नको लागि, टक्क समात्नको लागि। जति मोटो मान्छे पनि अटिन्छ होइन त यहाँ, अटिन्छ, त्यस्तो टाँसिन पर्दैन।
अटिन्छ।
जस मिठो ग्याप रहेछ। ल माथितिर कुलर, सामान राख्नको लागि स्पेस पनि राम्रो छ। ल बबाल है गाइज। यहाँनिर रहेको छ यो गाडीको नम्बर है, मैले यो भिडियोमै राखिदिन्छु।
सजिलो, अगाडिको सजिलो, पछाडिको
यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू यदि हिँड्नुपर्ने छ भने।
अब सेवा लागि
ई सेवा बुकिङ पनि छ है।
छ बस।
ल यो चाहिँ क्युआर रहेछ, ई सेवा बुकिङ गर्ने हो भने चाहिँ फोन गर्न सक्नुहुन्छ साथीहरू। ल राम्रो लाग्यो दाइलाई धेरै धेरै धन्यवाद। अगाडिको एकचोटि क्याबिन भ्यू पनि खिच्न मन लागेको, बल्ल एकचोटि क्याबिन भ्यू खिच्छु म है। यहाँनिरबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ, यो खत्रै देखिँदो रहेछ है। अनि यहाँनिर बसेर नि हेरिदिउँ न त एकचोटि। यहाँनिर बस्दाखेरि चाहिँ यस्तो देखिन्छ। अनि मिटरको कुरा गर्दा यसमा पनि मिटर चाहिँ खतरा रहेछ। अनि यसमा एलइडी चाहिँ यो चिप्काएर बनाएको रहेछ रियर क्यामेराको लागि। अनि एसी चाहिँ अटोमेटिकली हो, भन्नाले एउटै इन्जिन हो। अनि एक्सिलेटर ब्रेक क्लच एउटै भयो है। बाँकी कुराहरू चाहिँ सबै सेम सेमै टाइपको छ। डेस्कबोर्डको बनावट चाहिँ अलिकति फरक छ। अनि गियर भने 6 गियर रहेको छ। अरू चाहिँ साइडमा एउटा मिरर टक्क त्यो पछाडि हेर्नको लागि। जस नेपालको गाडीहरू पनि खतरा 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 निस्किएको छ है साथीहरू, हेर्नु त। भन्दा नि बस बबाल लाग्यो मलाई त। ल दामी दामी दामी। ल जानुपर्ने छ भने यो बसमा टक्क फोन गर्न सक्नुहुन्छ है त। ल जानुहोस् भित्र। अतिथि देव भव। सिल्पर चाहिँ त्यहाँनिर रहेछ कि खासमा भन्नुपर्दा म अघि पुगिसकेको थिएँ नि त त्यहाँ माथि। सिल्पर चाहिँ त्यहाँ रहेछ। मेरो च्यानल हेरेर साथ दिनुभएको छ, अझै साथ दिनु होला, अझै माया गरिदिनु होला, प्रशस्तै रूपमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि ठोकिदिनु होला। अनि अर्को बस कुन बसको भिडियो हेर्नु मन लाग्छ कमेन्ट ठोक्नु, म त्यही बसको भिडियोहरू बनाउनु नै छु। त्यतिन्जेलसम्मका लागि हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बहुत बहुत धन्यवाद गाइजहरूलाई।